नेपाल भडुवा हो भनेर चाहिँ आरोप लगाउँछन् कि तपाईँलाई।
यो चाहिँ मैले पनि देखेको थिएँ कि एक मुक्काले राँगो ढालेको कोहीले होइन राजेन्द्र खड्कीले भन्ने सुनेको अहिलेसम्म पनि त्यही छ है।
वास्तवमा कुरा छ हाम्रो दाजुलाई भडुवा भन्नु त्यो चाहिँ एकदम गलत हो। दाजु भडुवा होइन, दाजु बरु बोका चाहिँ हुन्, त्यो पनि एक नम्बरको।
फ्यूचर हस्बैंड का मिनिमम सैलरी कितना होना चाहिए?
400 crores plus.
तेरो गाला त रन्किने हुने पुरा।
रोएको एक्टिङ गर्न पर्यो भने
होइन, बरु यसो गर्ने, रेप गर्ने आउनु, म तिमीलाई रेप गर्ने सिकाइदिन्छु, कसो गर्ने।
त्यसरी कुरा छ, गाँजा खायो, के के खायो, गजडी खायो, के के खायो, के जेसुकै खाओस्, पछि आफ्नै बाउको खाइदियो, हाम्रो किन टाउको दुखाउनु पर्यो?
So hello guys, welcome back to my YouTube channel. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म एकदम फ्रेन्ड फाइन भन्नुपर्छ। र आज मैले बिकी रोस्टरबाट अपलोड भएको भिडियो राजेन्द्र खड्की गट रोस्टको रियाक्ट गर्नु गइरहेको छु। अनि यो चाहिँ मलाई राजेन्द्र खड्की अगाडि देखेपछि मलाई त्यो के भन्छ आफै हाँस उठ्छ क्या। अनि बट हामी बच्चैदेखिको होइन, I think most डराउने के भन्छ डरलाग्दो भिलेन जस्तो पनि लाग्छ। बट उसको त्यो हाउभाउ अनि अलिकति ऊ देखेर चाहिँ मलाई कस्तो कस्तो नराम्रो, मतलब मलाई त्यस्तो खालको मान्छेहरू अलिकति मन पर्दैन होइन, त्यो त आफ्नो हो। सो कस्तो छ मैसँग बसेर हेर्नु होला अनि कस्तो लाग्छ कमेन्ट गर्नु होला। भन्ने दिँदैन रियाक्सन भिडियो जान्छ। Let's see. So मेरो फर्स्ट टाइम हुन मतलब रियाक्ट गर्न गइरहेको छु बिक्की रोस्टरकोबाट। Let's see कस्तो छ हेर्दै।
आपके फ्यूचर हस्बैंड का मिनिमम सैलरी कितना होना चाहिए?
400 crores plus.
तेरो गाला त रन्किने हुने पुरा 400 करोड तेरो।
Welcome back, स्वागत छ भिडियोमा।
कस्तो खालको मान्छेहरू छ हौ।
म हुँ तपाईँहरूको आफ्नै युट्युबर।
यो त मैले कति देखिसकेको यार।
आज हामीहरू कुरा गर्नेछौँ देशको सबभन्दा ठुलो गुन्डाको बारेमा केटाकेटीहरू।
हो।
उहाँ रियल लाइफ वाला गुन्डा होइन, उहाँ हो फिल्मको गुन्डा केटाकेटीहरू हो। र उहाँ यति खतरनाक मान्छे हो कि उहाँले एक मुड्की हालेर पुरा पाडो ढालिदिनु भएको अरे, सरी रागा ढालिदिनु भएको अरे हो। र जब पनि मैले उहाँलाई सानोमा फिल्ममा हेर्थेँ नि,
ओ यार, मैले यो सुनेको पनि पहिल्यैदेखि नै सुनेको हो, एक मुक्काले राँगो ढालेको कोहीले होइन राजेन्द्र खड्कीले भन्ने सुनेको अहिलेसम्म पनि त्यही छ है। सो यो चाहिँ I think के हो, यो कुरा मात्र हो कि ढालेकै हो त्यो चाहिँ मलाई थाहा छैन, बट ढालेकै हो। Let's see.
जब पनि उहाँ पर्दामा आउनुहुन्थ्यो तब मेरो गाँड फाट्थ्यो केटा हो। र जति भयानक उहाँको थुतुनो छ त्यति नै भयानक उहाँको शरीरको ट्याटु पनि छ। र उहाँको नाम हो राजेन्द्र खड्की।
तपाईँलाई अब म एउटा दिउँ तपाईँले रोएको एक्टिङ गर्नु पर्यो भने कसरी?
के?
रोएको एक्टिङ गर्नु पर्यो भने
होइन, बरु यसो गर्ने, रेप गर्ने आउनु, म तिमीलाई रेप गर्ने सिकाइदिन्छु, कसो गर्ने।
त्यसरी हाम्रो आदरणीय महेश दल्लेज्यूलाई सम्झिएर भिडियोलाई सिधै सुरु गरिदिउँ।
ए, के भन्ने?
मलाई भूत देखेर एकदम डर लाग्छ। मेरो गल्ती
भूत हुँदैन भएको कुरो देखेर चाहिँ डर लाग्छ।
कहाँ नआउन या हामी बेपत्ता।
भूत हुन्छ।
कसले भन्यो भूत हुँदैन भनेर? हो, अघि भर्खरै मसँग चिया खाएर गइरहेको थियो।
खाए।
म झाँक्री गर्दाखेरि हामी भागिरहेको
झाँक्री पनि गर्नुहुन्थ्यो।
यो चाहिँ बवाल लाग्छ क्या।
पनि मेरो दाइ भूतकै कुरा गरिरहन्, अझ भएन भनेर पार्ट टाइम मुली धामी पनि बनेर हिँडेका अरे हाम्रो दाइ। दाइलाई सिर्फ हातमा तिमीहरूले एउटा माइक दियो र अनि एउटा पत्रकार, दाइलाई पुरा टुडी खेल सोधिदिन्छन्। गफ सोध्नमा त यति हरामी छन् कि हाम्रो दाइ, गफ हानी हानी भाइ बाहिरको पनि कानबाट रगत निकाल्दिएका अरे एकचोटि। गाउँमा बारी जोत्न पर्यो भने ट्र्याक्टर बोलाउन नरे केटा हो। राजेन्द्र दाइ जान्छन्, हातमा माइक लिएर पुरा गफ हानी हानी बारी जोतिदिन्छन् रे, बोलेरै मात्रै केटा हो।
बालेन शाह।
घन्टा मुझे त्यो गजडी साला आइदिन मा चाहिँ एकै सर्टमा हान्छ तँलाई, म एकै सर्ट हान्छु भाइ तँलाई, लामा हान्दैन मान्छे, राङ्गा हानेर हान्छ तँलाई, राङ्गा सम्झेर हान्छ।
ए होइन, हाम्रो अब राजेन्द्र खड्की उहाँ हाम्रो अब के भन्छ होइन, उहाँलाई हामीले बच्चादेखि देखेको भएर पनि हो होइन। तर उहाँको त्यो नेचर जुन बिहेभियर्स अनि त्यो ऊ छ नि होइन, जसलाई पनि भन्ने प्याचा यताउति भन्ने सबै आफ्नो ओपिनियन राख्नु पाउँछ, तर यतिसम्म पनि होइन कि जतिसम्म मतलब हर कुराको सीमारेखा हुन्छ, त्यो नाङ्न चाहिँ हुँदैन जस्तो लाग्छ। बट आफ्नो ओपिनियन हो, मलाई पनि पर्सनली यस्तो चाहिँ मन पर्दैन, हर कसैको बारेमा यस्तो भन्दै गएको, नराम्रो चिज भनेको छ, राम्रो भनेको छ, अनि त्यसो चाहिँ मलाई मन पर्दैन। बट के गर्नु होइन, अब आफ्नो विचार।
भावना केटाकेटीहरू आजकल त बालेन शाह पनि मन्दिरको घन्टा जस्तो भइसक्यो, जो पनि आछ बजाइदिएछ गइदिएछ।
हो यार, ओ बालेन बी लाइक।
मंदिर का घंटा है कि कोई भी आके बजा जाता है।
कोहीले गजडी भनिरह, कोहीले लुसिफर भनिरह, कोहीले के भनिरहेछ। मा कसम भने नेपालमा जो पनि धेरै फेमस हुन्छ नि केटा हो, त्यसलाई सबैजना मेरो तल झार्ने प्रथा अझैसम्म चलि नै रहेको छ हाम्रो देशमा। म बाहिरको पक्ष लिएर त बोलेको होइन कि त्यसले अलिकति त राम्रो काम गरिदिएको होला त हो काठमाडौँको बारेमा, त्यसको बारेमा बोलो तिमीहरू। नै त्यसको बारेमा त कोही पनि बोल्दैनन्। र त्यसलाई यदि सत्ताको त्यति नै लालच भएको भए त त्यतिखेर जेनजीहरूले प्रधानमन्त्री बन बन भनेको थियो, आएर बन्थ्यो होला त बुढा। अहिले तिमी यसरी बोल्न पाउँथ्यौ? पाउँथेनौ होला, जेलमा लगेर कोच दिन्थ्यो होला। त्यो कुरा त कसैले सोचेकै छैन नि यहाँ। अनि जहाँसम्म कुरा छ गाँजा खायो, के के खायो, गजडी खायो, के के खायो, के जेसुकै खाओस् बुझी आफ्नै बाउको खाइदियो, हाम्रो किन टाउको दुखाउनु पर्यो? बुढाबुढी आफै जाडा खाएर हिँड्न चाहिँ हुने, आफू जडिया चाहिँ नहुने रे। अरूले स्ट्याटस लेखिदियो भन्दैमा गजडी भयो रे। भनौँ न दाइलाई कोही पनि मन पर्दैन केटाकेटीहरू, जसलाई पनि गाली दिएकै छन् सोसल मिडियामा।
हो यार, हो, यो चाहिँ हो।
यस्तै हुन्छ केटाकेटीहरू, जब मान्छेसँग गर्नलाई काम हुन्न र नेपाली फिल्म इन्डस्ट्रीले पनि तिमीहरूलाई गन्न छोड्छ नि, तब मान्छे जाने हो अरूको खुट्टा नै तान्ने हो यो देशमा। एउटा कलाकार भएपछि नि दाजु अर्को कलाकारको रिस्पेक्ट चाहिँ गर्न पर्छ।
हो त्यो चाहिँ हो, म पनि त्यही भन्छु क्या।
तपाईँ सामाजिक सञ्जालमा होइन, पोडकास्टमा भयो, अन्तर्वार्तामा भयो, अश्लील शब्दहरू बढी बोल्नुहुन्छ। अनि यो सुन्दाखेरि चाहिँ कतिपयले तपाईँलाई चाहिँ यो पनि अराजक हो, यो नेपाल भडुवा हो भनेर चाहिँ आरोप लगाउँछन् कि तपाईँलाई।
यो त मैले कहाँ देखेको थिएँ यार, यो चाहिँ मैले पनि देखेको थिएँ कि,
होइन, सामाजिक सञ्जालमा त्यो देखिन्छ, त्यो किन किन भनिरहेछन् कि त्यो?
रिजन दे मुजी माछा पस्किन्छ यहाँ।
यो चाहिँ मैले पनि देखेको थिएँ कि।
पत्रकारलाई त बुढी दुई चार लाफा हानेकै ठिक छ है, यसमा त म पनि एकदम सहमत छु मेरो दाजु। तर जहाँसम्म कुरा छ हाम्रो दाजुलाई भडुवा भन्नु, त्यो चाहिँ एकदम गलत हो। दाजु भडुवा होइन, दाजु बरु बोका चाहिँ हुन्, त्यो पनि एक नम्बरको। मान्छेसँग एउटा गर्लफ्रेन्ड छैन तर दाजुलाई हेरो कति रिल्याक्स छ दाजुको जिन्दगी। अनि दाजु फेरि एकचोटि मेरो लागि त्यो मिडियाको मान्छेलाई फेरि एक लाफा हान्नु त।
के त्यो?
अनि दाजु अलिकति छाडा कम बोल्नु यार सोसियल मिडियामा, तपाईँलाई हेरेर हामी हुर्केको, तपाईँ नै यस्तो गरिदिएपछि कहाँ हुन्छ, अलिकति भएको इज्जत पनि घट्छ क्या दाजु।
हो,
अनि दाजु धेरै गफ नहान्नु, पाडालाई मुड्कीले हालेर ढाले राँगा भन्दै हिँडे।
हेर्नुहोस् त, एउटा बच्चाले दुःख गरेर बेलुन बेच्दै हिँडेको छ, त्यो बेलुन भ्याट भ्याट फुटाइदिएको हेर्नुहोस् त। मनमा कुनै दया पाप नै नभए जसरी हेर्नुहोस् त, यो दुःख गरेर बेलुन बेच्दै हिँडेको बच्चालाई यो राजेन्द्र खड्कीले ए फुटाइदिए होइन रहेछ ल।
यो पनि मैले देखेको थिएँ, कहाँनिर देखिन्छ देखेको थिएँ।
हेर्नुहोस् त, पैसा पनि निकालेर दिनु लाग्यो है। भनेपछि राजेन्द्र खड्की मनको एकदमै राम्रो रहेछन्। बच्चाले बेलुन बेच्दै हिँडेको छ, दुःख गरेर देखेर सबै बेलुन फुटाएर त्यो बेलुन बराबरको पैसा सबै राजेन्द्र खड्कीले दियो आफ्नो पर्सबाट निकालेर। ल 200 रुपियाँ दियो, कति 8-9 वटा बेलुन फुटाएको अरे, 200 रुपियाँ दिएर हिँड्यो, बच्चा खुसी हुँदै गयो।
यसलाई भन्छ उल्टो खोपडीको मेकानिक भनेर। यदि तपाईँले त्यो बच्चाको हेल्पै गर्नु थियो भने त्यसलाई जस्ट पैसा दिएर ल बाबु ल जा भन्न सक्नुहुन्थ्यो, तर नाइ, हाम्रो दाइले त पुरै त्यसको बेलुनै फुटालिदिए।
उल्टो खोपडीको।
यदि त्यो बेलुन नफुटालिदिएको भए अझै एक्स्ट्रा पैसा कमाउन सक्थ्यो कि त्यो बेलुन बेचेर त्यो बच्चाले। त्यो हाम्रो दाइले सोध्दैनन्। भनौँ न हरकत आफ्नै हेर्दाखेरि गजडीको जस्तो छ, तर अरूलाई गजडी भनेर हिँड्छन् मेरो दाइ। चुतियापा गर्न त यो मान्छेलाई कसैले सक्दैन केटाकेटी हो। त्यसैले मलाई पुग्यो होइन। म अझै यिनको भिडियो हेरेँ भने हुन त मैले पनि यिनको बारेमा त लगभग लगभग 20 मिनटको भिडियो बनाउन पनि सक्छु, तर मलाई बनाउनु छैन भाइ, मलाई यस्तो फाल्तु मान्छेमाथि आफ्नो टाइम वेस्ट गर्नु छैन।
ए हो,
त्यसैले यार मलाई पुग्यो केटाकेटीहरू। अब आजको लागि चाहिँ यति नै रह्यो। प्लिज यो सिर्फ एउटा मजाक थियो, कसैले पनि सिरियसली नलिने होला। जसलाई यो भिडियो मन पऱ्यो कृपया लाइक गर्नु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला र मलाई तपाईँहरूले इन्स्टाग्रामतिर फलो गर्नुभएको छैन भने गर्न सक्नुहुन्छ। मेरो पहिलाको इन्स्टा आइडी ह्याक भयो, मलाई त्यसको पासवर्ड सासवर्ड केही थाहा छैन, रिकभर पनि गर्न सकिनँ। सो अब फक्टअप छोडिदियो, अब नयाँ आइडी बनाएको छु इन्स्टाग्राममा, यसो आएर फलो गर्न सक्छौ तिमीहरूले पनि। म आइडी कमेन्टमा पिन गरिदिनेछु। अब आजको लागि यति नै, छिटै म राम्रो नयाँ कुल भिडियोको साथमा फेरि आउनेछु फेस क्याम भिडियोको साथमा। त्यतिन्जेलसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। बाई, जय नेपाल।
वाह वाह, एकदम मलाई पनि राम्रो लाग्यो। फर the first time मैले रियाक्ट गर्दैछु, बट मलाई पनि राम्रो लाग्यो। हाँस्नुपर्छ, स्वास्थ्यको लागि राम्रो हो भन्छ, त्यही भएर पनि आएको चाहिँ त्यो हाँसेपछि हाम्रो सबै अङ्गहरू अलिकति एक्टिभ हुन्छ अरे भने भन्छ। अब म पनि फेरि जान्ने भइहाल्छु। तपाईँहरू कस्तो लाग्यो प्लिज कमेन्ट गरेर मलाई भन्नु होला। भन्दै हामी अर्को न्यू रियाक्सनमा भेट्नेछौँ। त्यतिखेरको लागि बाई बाई।